सक्छु म त, मै भनेको मै हो के राइट भनेको।
फर्क्यो भने हामी नै पकाएर खाइदिने नि।
मान्छेलाई के हुँदो रहेछ भने नि, अब त्यो त गर्नुपर्ने, त्यो कहाँबाट ल्याउनु, त्यो कसरी जुटाउनु, मसँग त्यो हुँदैन होला भन्ने टाइपको हुँदो रहेछ। तर स्टार्ट गरिसके पछाडि चाहिँ जसरी नै जुट्दो रहेछ क्या।
ल अब चाहिँ म सुँगुरलाई चारो पनि बटुल्न जानु आँटेको।
अघि सुरुमै हामी बोलिहाल्यो अरे।
हिरो पारामा फेरि ओ टेरिका ल हौ सक्दैन नि फेरि। हेर्नु न जागेछ हौ। ए हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि मैले चाहिँ अहिले दिउँसो भिडियो स्टार्ट गरिराखेको छु। खाना खान आएको थिएँ, अब चाहिँ म काममा जानु आँटेको। अनि अहिले चाहिँ घाम खतरै लागिरहेको छ, अब भरे नै भेटौँ ल। अहिले चाहिँ म अलिक हतार हतारमा छु। बाई। ल साथीहरू, म घर पनि आइपुगिसकेँ। अनि आज चाहिँ बाख्रा गोठाला जानु पर्दैन, किनभने यहाँको मेरो हेलो मेरो माथिल्लोहरूको हाम्रो बहिनी गोठाला गएको छ। यो साइलीलाई पुऱ्याइदेऊ ल तल बारीमा, उसलाई थोरै यहाँ पूजा ऊ यहाँ तल बारीमा छ। साइली, ओ साइली, हेलो।
हेलो।
स्कुलबाट आइपुगेछ हाम्रो सानो। यहाँ म बहिनीलाई पठाइदिन्छु ल बुझा, बहिनीलाई पठाइदिन्छु ल मुराई। ए बहिनीले ल्याइदिनु आँटेको छ नत्र। माइली पनि आइपुग्यौ, ल ल आऊ ल। हाम्रो माइली पनि आउने अरे। अनि म चाहिँ घर आइपुगिसकेँ। अब आज चाहिँ मेरो यहाँ सुँगुरलाई चारो पकाउनु पर्ने काम छ। अनि के देखाउन मन लाग्यो भने अस्ति मैले लिएको थिएँ नि त्यो खालको फुल भनेर। ए हेर्नु न जागेछ हौ। ए थोरै थोरै यहाँ उम्रिँदै रहेछ उसको मुनाहरू, खुसी लागेको छ क्या। अनि यो फुल उम्रिँदा चाहिँ म मात्र होइन, मेरो बहिनी पनि खुसी भइरहेको थियो। उसलाई पनि फुलहरू मनपर्छ नि त, हामीलाई सबैलाई फुल चाहिँ मनपर्छ। अनि यहाँनिर अस्ति फुलको गेट पनि बहिनीहरूले बनाएको थियो, त्यो दिन चाहिँ मैले बनाउन भ्याइनँ, किनभने म चाहिँ भान्से थिएँ नि त। यहाँ पनि छ है हाम्रो फुल, कलर पो लाग्दो रहेछ यसको त। यहाँ पहेँलो खालको भयो भने यहाँ पिङ्क कलरको छ, सानो फुलिरहेको छ, फुल्दैछ, यता मर्दैछ। अब सकिन आँटेको होला फुलको सिजन पनि। अनि त्यही हो, अब चाहिँ म यसो बारीतिर गएर चारोहरू बटुलेर ल्याउनु पर्यो अलिअलि। ल अब चाहिँ म सुँगुरलाई चारो पनि बटुल्न जानु आँटेको। हाम्रो माइली पनि आइपुगेछ स्कुलबाट। हेलो, के छ खबर?
हेलो गाइज, म चाहिँ स्कुलबाट चाहिँ अहिले छिट्टो आएँ आज चाहिँ।
आज छिट्टो आइदिएको, कस्तो भयो त पढाइ?
आज राम्रै पढ।
हाम्रो बारीतिर चाहिँ सिस्नोहरू झ्याम झ्याम उम्रिरहेको छ है। यहाँ पनि छ, यहाँ तल पनि छ, चारोहरू त यता पनि छ अलिअलि। इस्कुसको मुन्टा पनि लैजाने हो,
तपाईँहरूले पनि जा त तन्ने
ल म नि पठाइदिन्छु ल। ऊ चाहिँ ठुलो व्यापारी हो है, म पनि जानु त जान्थेँ, तर उसले लगिदिन्छु भनेकोले अलिअलि चाहिँ मैले पनि लग्नु त लग्दैछु, तर बहिनीले चाहिँ म बेचिदिन्छु भाउजू, म पनि जाने भन्यो। अनि उसलाई दिइपठाउनु पऱ्यो। अनि चारोहरू पनि त्यही बारीतिर खोज्नु पऱ्यो भनेर आएको। यहाँनिर खै माइलीले मुन्टा टिपेको हेरौँ भन न। म चाहिँ
म चाहिँ अठेर चलिसकेँ गाइसहरू।
लडौँ कि उठौँ लडौँ कि उठौँ भइरहेको छ होइन।
माथि छ।
मुन्टा चाहिँ टिप्न आएको अरे, मुन्टा सबै माइलीले टिपिसकेछ। चटपटी पो बनाइदिनु पर्ने त होइन त मैले माइलीलाई। तिमी टिप्दै गर, म चारो तान्दै गर्छु ल माइली।
हुन्छ तपाईँ। हेलो गाइस, टोइलेटमा बसेर खाइ।
मैले चाहिँ अलिअलि चारो बटुलेँ। यहाँनिर सिस्नो पनि छ, यो सिस्नो पनि पकाएर दियो भने त सुँगुरले खान्छ। मैले पन्चाइलिएको छैन, फेरि अर्कोचोटि पकाउँदाखेरि चाहिँ यताको यो सिस्नोको झ्याङहरू पनि पकाइदिनु पर्यो। यताको टुप्पाहरू चाहिँ बहिनीले अघि टिपिसकेको रहेछ। यता चाहिँ राम्रो राम्रो छ।
कसले टिपेको?
सुनिलाले
टिपेको कसले?
अँ
अन्त
अरूले होइन उसले। ए ल साथीहरू, मैले चाहिँ आधी जति चाहिँ काटिसकेँ चारो। अनि यो छ नि यो केराको थम्बा, यो पनि ऊ कुहेछ क्या, टुप्पा टुप्पा कुदै रहेछ। अब यो पनि काटिदिनु पऱ्यो यसलाई नि, त्यो झारहरूसँग मिसाएर दियो भने त मजाले खान्छ नि त। मसिनो तर काट्नुपर्छ। अब म चाहिँ यो काट्न गइरहेको छु है। सिस्नै सिस्नो छ हौ हाम्रोतिर त। यो त खुकुरी लिएर काट्नुपर्ने रहेछ त हो। ए काटिने त्यत्तिकै त। ल यहाँनिर चाहिँ मेरो श्रीमानज्यूको पनि इन्ट्री भइसकेको छ। आमामा हिरो पारामा फेरि ओ टेरिका ल हौ सक्दैनन् फेरि, ओ टेरिका ल हौ सक्दैनन् फेरि। कोही कोहीलाई यहाँ चाहिँ हामी बारीमा यसो बोडीहरू अनि यो लट्टे सागहरू यहाँ बहिनीले लगिदिने भएर टिप्नको लागि आएको।
यप,
लट्टे साग चाहिँ धेरै छ,
लट्टे साग खासै बिक्री चाहिँ हुँदैन है।
ठुलो ठुलो मुठा पार्नुपर्छ, यो राम्रो हो स्वास्थ्यको लागि। फर्क्यो भने हामी नै पकाएर खाइदिने नि।
यहाँ ट्याक्क
ए हाम्रो लट्टे साग चाहिँ राम्रो राम्रो छ। कतिकोमा पो भएको छ माइली? है बिकेन भने हामी नै खाइदिने नि हौ, के छ र अनि।
व्यापारी मान्छे यता,
होइन मै लाने थिएँ कि उसले म लैजाने भाउजू मै लगिदिन्छु भन्यो नि त, अस्ति नै भनिराखेको थियो, अस्ति त बोडी मैले लगेँ।
यो फर्सीको मन्टा होइन, फर्सीको मन्टा पनि ठिकै हुन्छ।
हो ल त्यो पनि पठाइदिन्छु एक दुई मुठा। बोल्दै गर्नु न हौ।
क्यामेराम्यानले त क्यामेरा पो समात्छ त।
म त रोहितसँग नामिसै खाने, म त एक्लै खाने, फेरि मै पैसा
अब थोरै थोरै आउँछ र। हौ के भएको नि? एकछिन आऊ न तिमी चाहिँ यहाँ। हाम्रो बारीमा
यो खोर्सानी त कत्रो ठुलो भएछ हौ पात, यो चाहिँ बढेछ हौ योभन्दा नि।
यो चाहिँ
यताको त सानो सानै छ किरिकै।
यो नि राम्रै छ, यसको टुप्पा भएको चाहिँ छैन।
यो चाहिँ अस्ति हाम्रो मिसन चाहिँ अस्ति कस्तो थियो भन्दाखेरि एकदम शङ्काले 20 एबभ खोर्सानीको बोटहरू चाहिँ यसपालि रोप्ने, यसपालि सक्सेस भयो भने चाहिँ
झन् काँक्रा माक्रा फलेपछि पनि।
आफूपट्टि देखाएर गर्नु न हौ।
यसपालि चाहिँ ट्याक्कसँग खोर्सानी चाहिँ अब 20 एबभहरू हामी चाहिँ 20 एबभ खोर्सानी रोप्ने होइन।
यतादेखि यतादेखि यताबाट
अनि त्यसपछि यसपालि चाहिँ सक्सेस भयो भने चाहिँ आगुम चाहिँ हामी टक्कसँगले 50 प्लस भएन भने अझै ठाउँ पुगेर मलहरू पुग्यो भने चाहिँ 50 होइन 100 प्लस चाहिँ रोप्ने यसो प्लानिङ गरेको छौँ। अब केही न केही त गर्नु पऱ्यो नि त हो गाइजहरू है। अनि कुनै पनि काम गर्दा चाहिँ मलाई के लाग्यो भने नि, सुरुवातै गरेन भने चाहिँ यो पुग्दैन होला त्यो पुग्दैन होला भन्ने लाग्दो रहेछ।
के चाहियो?
तर अब
रबिन बुबुलाई माग न।
रबिन बुलामा, रबिन बुलामा
ए गाइजहरू नबोल न हौ, ए गाइजहरू नबोल न हौ, यस्तो के कुनै पनि काम स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ नि मान्छेलाई के हुँदो रहेछ भने नि, अब त्यो त गर्नुपर्ने, त्यो कहाँबाट ल्याउनु, त्यो कसरी जुटाउनु, मसँग त्यो हुँदैन होला भन्ने टाइपको हुँदो रहेछ। तर स्टार्ट गरिसके पछाडि चाहिँ जसरी नै जुट्दो रहेछ क्या, यताबाट उताबाट धेरै बाटो हुँदो रहेछ। त्यही भएर गाइजहरू सुरुवात चाहिँ गर्नु पऱ्यो। सुरुवाती गरेपछि चाहिँ लाइक हुन्छ नि सबै कुराहरू आफै बिस्तारै मिल्दै जाँदो रहेछ क्या। सुरुवात चाहिँ स्टार्टिङ भनेको सबभन्दा ठुलो कुरा रहेछ।
सुरुवात गरौँ भन्दा कोही भयो नगर्ने, म त नगर्ने भनेको छैन त हौ। ल गरौँ न भनेकै छ त, किन चाहिँ?
त्यही त होइन, मैले यसो भनेको नि, अल्छी नहुनु गाइजहरू भनेको नि।
ए अल्छी त बन्दैन नि फेरि।
सुरुवात भएपछि चाहिँ जे होस् सरसामानहरू आफै जुट्ने रहेछ।
कस्तो राम्रो भएको छ, तर यो अहिले चाहिँ राम्रो छ। अनि हाम्रो मामाहरूले भन्नुभएको अनुसार चाहिँ फल्ने बेलामा चाहिँ मर्छ भन्नुहुन्थ्यो कि। अब यसपालि कस्तो हुन्छ, हामीले चाहिँ मैले हाम्रो माथि मामालामा चाहिँ रोप्नुहुन्थ्यो, राम्रो नै फलाउनुहुन्थ्यो। यहाँ चाहिँ मर्छ भन्नुहुन्थ्यो क्या, फल्ने बेलामा बोट चाहिँ राम्रो हुन्छ अरे, तर ठ्याक्क त्यो फलेर खाने बेला हुन्छ नि, त्यतिखेर चाहिँ मरिदिन्छ अरे क्या। घाम चाहिँ निस्किनु पऱ्यो म चाहिँ। यो मुन्दा चाहिँ जति टिप्यो त्यति झागिँदै झागिँदै जान्छ, कति भन्नु नि एउटै कुरा। तरकारी पकाउने बेला भइसक्यो है मान्छेहरूले।
बोडा त धेरै माथि माथि जाँदो रहेछ नि भाइ। अग्लो भनेको भाइलाई टिप्नु पर्यो।
खोइ नि माथि माथि छ त टक्कै।
त्यही त, ऊ माथि माथि हो, माथि माथि।
हजुर ल अघि सुरुमै हामी बोलिहाल्यो अरे। आज चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक तरकारी चाहिँ बोडी टक्कसँगले अलि राइयार चाहिँ बढी अलि ओक्लाउँछ कि, त्यही भएर अनि बोडा टिप्नुको लागि लिस्नु हाल्नुपर्छ। त्यही भएर अनि
भर्याङै लाउने बेला भइगएछ नि हौ।
जे होस् बोडा चाहिँ छिप्पुन थाले पनि गइहाल्छ। यतिमा त पुग्छ होला हौ नि।
पुग्छ होला
अक्ल अक्ल त कलिलो कलिलो रहेछ,
त्यही त, भाइले तन्की तन्की
पुगेको अब यतिमा चाहिँ टन्न।
तरकारी पनि झ्याम्मसँगले यति भएपछि त के चाहियो र।
यहाँदेखि त नि ल जानु पऱ्यो म चाहिँ अब लाग्नु पऱ्यो तरकारीमा।
मन त त्यति रहेछ।
ठुल्ठुलो पात छिपेको नभयो भन्यो भने के त्यो टुप्पाकै हो, भर्खरै उम्रिँदै गरेको टिपेको कलिलो छ भन्नु ल।
आमामा बिजनेस टेक्निक।
ए भाउजू उखु रहेछ खानु ल।
टिप्दै देखा अनि हाँस्नु हुन्छ होला नि त। दुई शब्दहरू केही बोल्नु मन लागेको मनमा भएको कुराहरू बोल्नु। आज काँक्रा र ठाक्रा त्यत्तिकै होला।
ठाक्रा लाउनुपर्छ, ठाक्रा त लाउनुपर्छ हौ गाइसहरू। यो पुरा ठाक्रा लाउनु पर्ने छ हौ। काँक्रा हुर्किसक्यो, काँक्रा चाहिँ पुरा फुल्ने मुडमा पुगिसक्यो नि, तर ठाक्रा लाउनु पर्ने। ठाक्राहरूको हालत पनि यस्तो छ। झम्पल भेटिएन क्या, झम्पल त्यो भएको भए चाहिँ बङ्की बङ लगाइहालिन्थ्यो के अरे। झम्पल नभएर गाह्रो छ हौ, ठाक्रा लाउनु पऱ्यो कहिले। यहाँ चाहिँ काँक्राहरू हो, यता पनि छ, माथि माथि पनि काँक्रै काँक्रा, तर ठाक्रा चाहिँ लगाएको छैन।
हाम्रो बुझे ठाक्रामा ठङ्गा लाउनु हुँदैछ,
बन्छ र ए झम्पल नभएर अलिकति गाह्रो हुने रहेछ हाल्ने। यसैले त
लगाइसक्नु भयो अरे। भाउजू त उता ऊ पर टिप्दै हुनुहुन्छ।
एउटा ठाङ्रा गाडिसकेको छु ठ्याक्कसँगले, ट्याक्क लाएर प्याट्ट लाएर च्याट्ट लाएर होइन। त्यसपछि ठ्याक्कसँगले चाहिँ अर्को ठाङ्रा चाहिँ यहाँ छ। ओहो यहाँ त को पाएछ हौ। ठ्याक्क अर्को ठाक्रा यहाँ छ। यो चाहिँ फेरि डेन्जर ठाक्रा हो नि। यहाँ चाहिँ काँक्राहरू कति फल्छ कति फल्छ। आहा कति सानो दुईवटा ठाक्राहरू चाहिँ यहीँ लगाइदिनु पर्ला हौ एकै ठाउँमा।
एक मुठा भइसकेको। भाउजू चाहिँ यहाँ हुनुहुन्छ। भाउजू कति टिप्नु भयो?
हेलो, मैले दुई डोको टिपिसकेँ नि हौ, बोक्नु पो सक्छ कि सक्दैन कुनि।
सक्छु म त, मै भनेको मै हो कि राइनी भनेको?
राइट
राइनी हो कि राइनी?
होइन,
राइनी भएपछि सक्छ।
म त तिमीलाई त नि यसो तामाङनी जस्तो देख्छु त।
पर चाहिँ टन्नै
तिम्रो बुबु कतिको छुच्चा हुनुहुन्छ भन्देऊ भन्देऊ।
उहाँ सोझै हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ सबभन्दा दाजुभाइको सोझो छोरा जेठा।
दादाले सोझो छोरा हुनु अरे, फेरि दाजुभाइको सोझो छोरा हुनु अरे।
अनि ऊ माथि पनि ऊ यो एउटा के अरे घर छ त, त्यहाँको पनि सोझै छ, यहाँ पनि सोझै छ, यो घर छ।
होइन होला,
भाउजू पनि सोझै हुनुहुन्छ।
होइन होला।
अनि बादल चाहिँ राम्रो आइरहेको छ। अब चाहिँ अलिक यहाँ पनि छ हाम्रो चाहिँ, मैले चाहिँ छ टन्नै। म पनि भिडियो बनाउँदैछु गाइजहरू। अनि हाम्रो चाहिँ यो डोकुमा बनाइसक्यो, अब डोकुमा चाहिँ गर्छ। बोरी चाहिँ आज चाहिँ बोरी चाहिँ लाँदैन भन्नुहुन्छ।
चारो टिप्नु भएको भन।
टिप्नु भएको डोकोमा चाहिँ। अनि हामी चाहिँ फेरि आउँदैछु यता। यहाँ इस्कुसको मन्टा टन्नै हुँदो रहेछ। इस्कुसको हेर्नुहोस्, इस्कुसको धेरै रहेछ, धेरै छ इस्कुसको मन्टा। अनि हामी चाहिँ अनि आरू पनि छ गाइजहरू। हाम्रो आरू यस्तो लियो नेपालको खाजा। आरू चाहिँ तपाईँहरूलाई म छेउमै देखाइदिन्छु है। आरू चाहिँ फोरिरहेको छ, आलु चाहिँ टन्नै परिरहेको छ, टाढोबाट देखेको छैन होला। आउनलाई चाहिँ बारे तपाईँलाई चाहिँ म हातमा देखाइदिन्छु। आलु सानो छ तर माथि माथि चाहिँ ठुलो छ, मात्र सानो तल तल चाहिँ खाने बेला भएको जस्तो छ। अनि आज हाम्रो जुठा ठुलो बाबुको जस्तै देख्छु चाहिँ घर हो ठुलो बाबुको। अनि हाम्रो सुन्तला चाहिँ यस्तो भइसक्यो चाहिँ। अनि यहाँ पनि भाउजूहरूको भाउजू चाहिँ ऊ तल ऊ पर टिप्दै हुनुहुन्छ, ऊ पर टिप्नु हुँदैछ, ऊ पर टिप्दै हुनुहुन्छ। अनि बुबुले चाहिँ झाँगडा लाउनुहुन्छ, अघिको चाहिँ ढलेछ क्या हो। चाहिँ छाङ्गा लाउनु हुँदैछ। भाउजू चाहिँ कता हराउनु हराउनु भइगयो भित्रदेखि। अनि अहिले चाहिँ अरू गर्न गरेर गर्छ। हरियो पातहरू सागसब्जी तपाईँहरू पनि अर्डर गर्नुहोस्, हामी ल्याइदिनेछौँ।
क्यामेरा यसरी समाउनु हो क्या मैले, यसरी हो, यसरी हो, यसरी हो। क्यामेरा समाउनु नआएर बिजोग छ यहाँ मान्छेहरू। हेलो गाइस, हेलो गाइसहरू त भन्दैछ कि, तर क्यामेरा समाउनु नआएर
बुबु चाहिँ जानु भइसक्यो।
गइसक्नु भयो र। ओ कान्छो, यो लगेर जानु न डोकोको चारो।
म चाहिँ अब मन्टाहरू लिन गइरहेको छु।
गइहालेको हो,
को
गइहाल्नु भएको हो।
गएको त अब के गर्नु छैन, गाड्नु सक्दैन,
बुबु चाहिँ उहाँ आउनुहुन्छ।
काँक्रा गाड्नै सक्दैन, हुँदैन।
श्रीमानज्यू चाहिँ ठुलो काम गर्दै
कुखुरा यहाँ आउँदैछ, छिरी जान्छ है
निराजन दाइले भन्नुभएको जस्तै मासु काट्दैछ, अर्को पनि आयो है, थपिन भन्दै हुन्थ्यो नि।
अर्को मासु।
एकदम धमाकेदार काम गर्दै हुनुहुन्छ उहाँ चाहिँ। यहाँ सुँगुरको लागि चारो काट्दै हुनुहुन्छ। यति काटिसक्नु भयो, अलिक सानो सानो काट्नुपर्छ हौ। यो चाहिँ हाम्रो सुँगुरको लागि चारो हो। त्यहाँ पनि अलिक मैले भेला पारेको छु, अनि यहाँ डोकोमा पनि अलिक छ, यहाँ बसाउनु पर्ने। अब म पनि चारो काट्छु अनि काटेर हामी मिठो बनाइदिन्छौँ हाम्रो सुँगुरलाई चारो। काटौँ है त अब। लु कान्छीले यहाँ गरिदेऊ है, दुईजनाको भिडियो उतापट्टि गएर, उतापट्टि गएर दुईजनाको भिडियो गरिदेऊ है। जा उतापट्टि जाऊ त, एकछिन अठाइदेऊ। दुईजना निक्लियोस् ल।
क्यामेराम्यान राम्रोसँग त्यहाँ बोलेर बनाउने, औँलाहरू क्यामेरामा नपुऱ्याउने।
म त बोलिदिएँ।
खोइ बोले,
हेलो गाइस भन्दैछ, उसको मुखमा चाहिँ सिट्टी छ।
सिटी फालेर बोल।
बोलिदेऊ त, यहाँ दाजुहरू के गर्दै हुनुहुन्छ। ए भगवान्, मेरो उसले चाहिँ काटेर नि सकिसक्नु भएको छ, खुसीले गदगद।
म त छिटो काट्छु नि त,
यस्तो ठुल्ठुलो काटेर पो छिटो हुनु अरे।
फेरि रिपिट गर्ने हो नि त।
हात काट्छ हौ, हात काट्छ यसरी त। यहाँ चाहिँ म आगो फुक्दैछु है।
भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अनुहार पो राम्रो आएको छैन होला तर मेरो बहिनी पनि फेरि फिलिलिली फिलिलिली आउँछ मेरो भिडियोमा चाहिँ। त्यही हो, अब चारो पनि बिस्तारै बिस्तारै पाक्छ, धुवाले राम्रो आएन होला। हाम्रो भित्र चाहिँ भाइले भान्सा गर्दै हुनुहुन्छ, हाम्रोतिर त भाइहरूले पनि पो भान्सा गर्छ त हौ।
नभ्याउँदाखेरि। अनि त्यही हो, आजको भिडियो चाहिँ अब म यहीँ अन्त्य गर्न चाहन्छु। जो जतिजनाले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक गर्नुहोला र आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। भन्दै हाम्रो बहिनीलाई नै स्वागत छ। आजको दिन कस्तो भएको छ?
अब म खुट्टा दुखेर
कति टाढो रहेछ?
धेरै टाढो भयो, म त मनै परेन। फुलको बिउ।
फुलको बिउ, अब फुलकुमारी त्यत्तिकै भन्दिनँ नि म, फुलको बिउ लिएर आएछ। आज चाहिँ उनीहरू पर चेवा
सेवा सेवा पात लिएर आएको हामी।
गलेर खुट्टाहरू दुखेर गाह्रो छ। फुल रोप्न जान्छ, मरिसक्यो सबै।
ला चल्न त तिनवटा मात्रै भयो कि त।
यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई
बाई।
भाइ र बाई मात्रै बाई।
बाई, म जस्तो मेहनती हुनु होला सबैजना।
आमामामामामा।